दाजु नमस्कार।
हजुर नमस्कार।
दाजु त हजुर भर्खरै काठमाडौँ पुगेर आउनु भएको छ है तपाईँ अनि धनबहादुर राई धरान 4को वडा अध्यक्ष दुईजना चाहिँ भर्खरै काठमाडौँ पुगेर आउनुभयो।
हजुर हजुर।
मेयरहरूका साम्पाङ सुरुमा गाग्री बोकेर जानुभयो, तपाईँ चाहिँ मेयरहरूको साम्पाङ गाग्री बोकेर आइसकेपछि फर्किसकेपछि तपाईँहरू पेपर बोकेर किन जानुभयो?
विशेष गरेर राजुजी तपाईँलाई धेरै धन्यवाद छ र यो लोकप्रिय च्यानल अनलाइन साथी टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समसामयिक विषयमा प्रश्न गरिदिनु भएको लागि।
हजुर।
विशेष त धरानकै विकासको लागि र धरानको समृद्धिको लागि, धरानको सुशासनको लागि र आफूले सकेको कामको लागि हामी गएका हौँ।
हजुर।
धरान वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर नाचे राईज्यू र वडा नम्बर 4 कै वडा सदस्य राजन चामलिङज्यू र म
हजुर।
सिंहदरबारसम्म पुगियो। र त्यहाँ किन गइयो त भनेर भन्दाखेरि विशेष त जनताकै कामको लागि गएका हौँ र आफूले सक्ने, आफूले आफूलाई भयङ्करको लागि होइन, आफूले सक्ने र जनताले जति पनि अपेक्षा राखेको छ त्योसम्म त गर्न नसक्ने अवस्था नै छ। तर जनताले कुनै बेला त्यो ठाउँमा पुर्याउने एउटा आशा र विश्वास पनि छ, त्यसपछिको कुराहरू छँदैछ। तर आफूले सक्ने आफ्नो क्रियाकलाप चाहिँ जनताप्रति गर्नैपर्छ भन्ने एउटा उद्देश्यले हामी मेरै नेतृत्वमा सिंहदरबार गएको हो।
हजुर।
र त्यो जानुको खास कारण चाहिँ के हो भनेर भन्दाखेरि एउटा खानेपानीको लागि गयौँ, अर्को कालो पत्रेको लागि गयौँ होइन।
हजुर।
हामी चाहिँ त्यहाँनिर एडिबीमा हामी कार्यालयमा गयौँ अनि एउटा चाहिँ नि खानेपानी मन्त्रालयमा गयौँ, सहरी विकास मन्त्रालयमा गयौँ होइन।
हजुर।
अब त्यहाँ जानुको खास कारण चाहिँ के हो भनेर भन्दाखेरि एउटा विषय चाहिँ हाम्रो आदरणीय श्रमपिता का एउटा थोत्रै गाग्रो लगेर सिंहदरबारमा जाने आवश्यक पार्यो किन राज्यले, उहाँ जानुभयो र त्यो थोत्रो गाग्रोको ताण्डव पनि हामीले भयङ्कर हेऱ्यौँ। त्यो एउटा उहाँको रचनात्मक एउटा आन्दोलन हो, त्यो राम्रै भयो, राम्रै छ। तर उहाँ गइसकेपछि हामी जानुको खास कारण चाहिँ के हो भने अब म एउटा जनता समाजवादी पार्टीको होइन, अब स्थानीय तहमा 4 र 5 को इन्चार्ज, नगरको एउटा मेजर 5 भित्रको एउटा सानो एउटा कार्यकर्ता, नेतृत्व भनौँ न होइन, कार्यकर्ता हुँ, एउटा जनताको सेवक हुँ।
हजुर।
र एउटा पार्टी भनेको चाहिँ मानव जातिलाई सेवा गर्ने संस्था पनि हो। त्यसो भएकोले गर्दाखेरि सिंहदरबारमा हामी गयौँ जुन उद्देश्यले र जसको नेतृत्वमा र जसलाई हामीले भेट्नुपर्ने थियो आदरणीय व्यक्तित्व सबैलाई हामीले भेट्यौँ र सफल भएर हामी फर्केका छौँ। र त्यो विषय चाहिँ के हो भनेर भन्दाखेरि एकमा चाहिँ पानी नै हो, एकमा पानी हो, अब दुईमा चाहिँ सडक, कालो पत्रे, यी दुईटै विषय विशेष गरेर चाहिँ हामी गएको हौँ।
हजुर।
अब एउटा चाहिँ अब म सिंहदरबारसम्म जानुको खास कारण पनि के भने म पनि गएको 79मा वडा अध्यक्षमा उठेँ होइन।
हजुर।
उठ्दाखेरि म निर्वाचित हुन सकिनँ, जनतालाई फेल गराउनु भयो। त मैले पनि जनताको लागि केही गरेर देखाउनु पर्छ, आफूले पनि आफ्नो कार्यक्षमता र आफूले सकेको काम गर्नुपर्छ भन्ने हेतुले मेरो आफ्नो क्षमता र आफ्नो बलबुद्धीले जति भ्याएको काम चाहिँ गर्छु भनेर म चाहिँ त्यहाँ गएको हो। एउटा पानी र एउटा सडकको लागि, कालो पत्रको लागि गएको हो।
हजुर, सफलता मिल्यो मिलेन तपाईँलाई?
अब सफलता मिल्यो।
मिलिसक्यो के बजेट छुटाउने भयो यो कुरामा?
किन मिल्यो? किन मिल्यो भन्दाखेरि त सबैभन्दा त्यो भित्रको आन्तरिक विभिन्न तानामुना कुराहरू पनि बुझ्ने अवसर पायौँ होइन।
हजुर।
अर्को कुरा भनेको हामीले जुन रकम तरण भएर फ्रिज भएर बसेको एउटा रकम छ, त्यो रकम पनि अब हाम्रै जनता समाजवादी पार्टीको मन्त्री, खानेपानी मन्त्री आदरणीय हाम्रो नेता प्रदीप यादवज्यूको कार्यकक्षमा हामी गयौँ र त्यो हामीले प्रपोजल पनि दियौँ। यो पहिलादेखिको हाम्रो मौखिक कुराहरू भेटघाट भएको, तर हामीले चाहिँ पेपरै दियौँ र त्यो लगभग
हजुर।
30 लाखको हो। त्यो चाहिँ आउने 81 82 83 होइन, यो चाहिँ अहिले नै फ्रिज भएको रकम आउनुपर्छ भन्ने हेतुले गएको, त्यो पनि सफल भएको छ। त्यो राम्रो छ किनभने उहाँहरू पोजिटिभ छ। त्यो चाहिँ धरान 4को लागि होइन, हामीले त्यो प्रयत्न गरेका छौँ होइन।
हजुर।
त्यो अब आउने निश्चित नै हामीलाई आदरणीय व्यक्तित्वले भन्नुभएको छ र मन्त्रीज्यूले त दिने कुरा भइ नै सकेको छ होइन। त्यसो गर्दाखेरि एउटा त्यो कुरो भयो भने अर्को चाहिँ यो वार्ड नम्बर 4को यो कालो पत्र, यो माथि यति मात्र छ कालो पत्र होइन, यति मात्र छ।
हजुर।
यहाँदेखि माथि सबै चाहिँ नि तपाईँको के हो अड्किएर बसिरहेको छ यो वर्षौँदेखि। त अब एउटा पार्टीले मलाई यो क्षेत्र 4 नम्बर वडा र 5 वडाको इन्चार्ज चाहिँ जुन मलाई जिम्मेवारी दिनुभएको छ पार्टीले, त्यो निर्वाह गर्ने क्रममा मैले 4 र 5मा विकासको लागि मैले आफूले सकेको कुराहरूमा हिँडिरहेको छु। त्यही सन्दर्भमा यो वार्ड नम्बर 4को यो मूल हाइवे हो क्या फेरि वार्ड नम्बर 4को यो यहाँनिर चाहिँ तपाईँको चाहिँ चौरतारदेखि सुरु भएको अहिलेसम्म तपाईँको चाहिँ वडा अध्यक्ष दुईवटा चेन्ज भइसक्यो।
हजुर।
यो कालो पत्र किन भएन? वार्ड नम्बर 4को यो बसन्तर जाने मूल सडक किन चाहिँ नि कालो पत्र भएन भनेर चाहिँ नि एउटा प्रश्न र क्वेसन हामीले एडिबी होइन, एसियन वर्ल्ड ब्याङ्कलाई हामीले सोध्यौँ होइन।
हजुर।
अनि उहाँहरूले भन्नुभयो तपाईँहरूको हामीले त्यहाँनिर प्राविधिकहरू, त्यहाँ हाम्रो कर्मचारीहरू, हाम्रो मान्छेहरू त्यहाँ पठाउँदाखेरि जनताहरूलाई बुझाउनु नसकेको रहेछ, किनभने यो खालको प्रश्न अरू जिल्लाबाट पनि आएको छ। तर वास्तवमा हाम्रो यो त्यो अड्किनु खास कारण चाहिँ त अड्किएको होइन, सेड्युल पर्नुपर्छ होइन। हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो एडिबीले काम गरेको हुन्छ होइन। अब हाम्रो एडिबीमा तपाईँको 45वटा राष्ट्र सदस्यहरू छन् होइन। यो विभिन्न प्रोजेक्ट चल्दाखेरि तपाईँको सेड्युल हुन्छ उनीहरूको, यो सालमा यो गर्ने, यो सालमा प्रत्येकमा चाहिँ तपाईँको 2 वर्ष होइन, 3 वर्ष यसरी चाहिँ नि त्यो तपाईँको त्यो सेड्युलमा पर्दो रहेछ। तर बन्नु चाहिँ बन्ने होइन, बन्नु चाहिँ बन्ने।
ए ए ए ए।
त्यस कारणले त्यो जनताले नबुझेको कारणले र बुझाउन नसकिएको कारणले गर्दाखेरि तपाईँको अहिले त्यो अड्किएको जस्तो देखेको। तर एडिबीले जब आफूले सम्पूर्ण कुराहरू हातमा लिइसकेपछि त्यो काम पुरा गर्छ। अब त्यो वार्ड नम्बर 4को त्यो बाटो छ, त्यो अड्केको बाटो छ, 26मा चाहिँ नि त्यहाँ सेड्युल परेको छ, तपाईँहरू ढुक्क भएर जानु होला भनेर चाहिँ एडिबीको विशेष सरकारको विशेष के अरे प्रमुख व्यक्तिले भन्नुभएको। त्यहाँनिर मैले फोटो पनि हालेको छु मेरो सञ्जालमा होइन।
हजुर।
त्यहाँनिर अधिकृत मेन हाकिमले, मेन मान्छेले चाहिँ नि हामीले चाहिँ नि त्यो काम गरेर पनि सरकार, सङ्घीय सरकारलाई जिम्मा दिइसकेको कुराहरू छ र अब हामी त्यो काम 26 लाग्ने बित्तिकै काम हुन्छ भनेको छ।
जस्तो मेयर हर्क साम्पाङ जाँदा त्यहाँका खानेपानी मन्त्री प्लस प्रधानमन्त्रीले मेयर हर्क साम्पाङलाई ब्याकफायर गरे। प्रधानमन्त्रीले त फेस पनि देखाउनु भएन, खानेपानी मन्त्रीले त मेयर हर्क साम्पाङ यहाँ धरानमा आइसकेपछि उल्टै तथनाम जे पनि के के भन्नुभयो होइन। तर तपाईँहरू जाँदाखेरि चाहिँ कस्तो भयो? वातावरण ठिक भयो, राम्रो भयो?
अब चिया खुवाउनु भयो होइन, अब त्यति हुन सक्यो, चिया खुवाउनु भयो।
हजुर हजुर।
उहाँको सचिवालय सबै खटिनुभयो, अब चिया खायौँ होइन। अब एक त अब जनतालाई ढाँट्नु हुँदैन, अब एउटै सङ्गठनमा रहेको कारणले पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ भने एउटा जनताको काम लिएर आउने, पूर्वबाट आउने धरानका ठिटोहरूलाई होइन, एउटा जनताको लागि केही गर्छु भने हुटुटी हुने व्यक्तिहरूलाई भनेर होइन सम्मानका साथ चिया खाँदै
हजुर। किन मेयर हर्क साम्पाङमा चाहिँ त्यो हुटुटी थिएन र? धरानको युवा होइन र? धरानको विकास चाहने होइन र?
अब हामी पेपर लगेर गयौँ, उहाँ खाली गाग्री अब लगेर गए।
मेयर हर्क साम्पाङ खाली गएको।
उहाँले आफ्नो आन्दोलन छेड्नुभयो र उहाँले त्यो काम गरेको बापत त्यहाँ फेरि राम्रो पनि भएको छ होइन। तर प्राविधिक कुराहरूमा चाहिँ स्वतन्त्र नेतृत्वहरूलाई चाहिँ बन्द गर्दो रहेछ, यो चाहिँ स्पष्ट बुझेर आइयो, एकदम क्लियर हो।
ए हजुर।
उहाँले ढुङ्गा बोक्नुहुन्छ, अब उहाँले नाला बोक्नुहुन्छ, स्थानीय तहमा आफूले जनतालाई ऊर्जा दिनुभएको छ, सबैलाई काम गर्नु सिकाउनु भएको छ, त्यो एक नम्बरमा असल हो। तर जसरी सङ्घीय सरकारले गर्नुपर्ने काम र जुन बौद्धिक हिसाबले गर्नुपर्ने र सरकारको जुन एउटा चाहिँ ऐन सिस्टम अनुसार गर्नुपर्ने कुरा चाहिँ उहाँको एउटा कार्यले गर्दाखेरि चाहिँ नि यस्तोमा चाहिँ नि बाधा चाहिँ हुँदो रहेछ।
कस्तो कस्तो कार्य स्वतन्त्र भएर?
स्वतन्त्र भइसकेपछि एक त के हो त भन्दाखेरि आफू गुना कि होइन, आफू भोलो कि जत्रा भोलो भने जस्तै अब जगत र भोलो चाहिँ अलिक भएन रहेछ कुरा बुझ्दैन, आफैमा त भोलो खालको देखे रहेछन् राज्यले।
हजुर हजुर,
त्यस कारणले राज्यले चाहिँ नि धरानलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ तपाईँको मेयर हर्क साम्पाङले आफ्नो चाहिँ नि जुन अरूप्रतिको जुन सङ्घीयप्रतिको भलो होइन, आफू मात्रै भलो जगत र भलो नभएर त्यो हिसाबले गर्दाखेरि टेक्निकली कुराहरूमा अड्किन्छन्।
टेढो आँखाले हेर्ने। ए ए ए
किनभने उहाँको अब सबै चाहिँ नि उहाँले फेसबुकमा सञ्जालमा लगाइराख्नु भएको स्ट्याटसहरूले त्यो मेन्सन गरेर हेर्दाखेरि तपाईँको अलिकति दुख्ने नि अब रहेछ।
ए
यसपालि गरेर बुझेँ है, यो चाहिँ ठुलो भयङ्कर व्यक्तिहरूले पनि बोलेको सुन्यो भनेपछि उहाँको स्ट्याटस खतरा रहेछ भने पनि बुझेँ मैले।
हजुर, भनेपछि उहाँको स्ट्याटसले गर्दाखेरि चाहिँ रुष्ट रहेछन् उहाँ सरकारहरू, त्यो बुझेँ मैले अहिले त्यो बुझेँ यो हो।
एउटा स्ट्याटसले पनि मन दुखेको रहेछ। अब एउटा उहाँ अब चाहिँ नि सत्यवादी मान्छे, मुखलाई ब्याङ्क के ब्याङ्क भन्ने होइन, अब दल भनेपछि चाहिँ उहाँको चाहिँ नि पुरै चाहिँ नि होइन भूतै जतिको चाहिँ नि भएकोले गर्दाखेरि अब यसो भन्दाखेरि फेरि हर्क साम्पाङ गल्ती छ फेरि भनेर मेरो मुखबाट सन्देश नजाओस्।
ए
अब त्यो पिकमा पुगेपछि एउटा करेक्सन गर्नुपर्ने कुरा पनि हुँदो रहेछ होइन। अब हुनु पनि त हो, अब मिठो तरिकाले माग्यो भने नदिने मान्छेले पनि 10 रुपियाँ दिन्छ होइन, होइन।
दिन्छ।
अनि नमिठो तरिकाले बोल्यो भने 10को ठाउँमा 1 रुपियाँ मात्र पाइन्छ। त्यस्तै त्यस्तै खालको परिस्थिति रहेछ यो अहिले सिंहदरबारभित्रै मैले बुझेर आउँदाखेरि है। अनि त्यो चाहिँ अब मेयर हर्क साम्पाङले चाहिँ अब उसको बुवाको दिने त होइन, जनताको ट्याक्स दिने हो, किन मिठो बोल्नु पर्यो भन्ने खालको उहाँको छ होइन, त्यो बुझ्यो एउटा।
बुवाको दिने होइन। ए हजुर हजुर।
तर उहाँले पनि चाहिँ नि हामीलाई सम्मान मान नदिएको कारणले नदिएको भन्ने होइन, यसो पटकथा घुमाएर दिन्छ नि त उहाँहरूले, अब ठुलो मान्छेहरूको तरिका होइन, राज्य चलाउने मान्छेको गर्दाखेरि मैले बुझेको चाहिँ त्यो।
उहाँले हजुर।
त्यसो गर्दाखेरि अलिकति आफ्नो गतिविधिहरू चाहिँ अलिकति उहाँले संयमता अपनाउनु चाहिँ चाहेको रहेछ राज्यले भन्ने एउटा मैले बुझेँ।
हजुर।
र अब अर्को कुरा चाहिँ यहाँ हाम्रो आदर्श चोकबाट आदर्श मार्ग हुँदै परिवर्तन मार्गको 900 मिटरको लागि पनि माग पत्र जम्मा 2 करोड 73 लाखको इस्टिमेट निक्लेको छ। त्यो पनि अब हाम्रो आदरणीय मन्त्रीज्यूहरूसँग होइन, आदरणीय व्यक्तिहरूसँग, राज्यसँग चाहिँ नि त्यो पनि गराइदिनु पर्यो भन्ने हिसाबले एउटा कामले गइयो। अर्को कामले यही वार्ड नम्बर 4को कालो पत्रेलाई गइयो। र हाम्रो खानेपानी मन्त्रीज्यूलाई अब ज्यूसम्म पुग्यो र एडिबीसँग हामीले धरानमा अहिले जुन प्रकारको होहल्ला मचिएको छ यो चाहिँ नि सप्तकोशी प्रोजेक्ट, यो सप्तकोशी प्रोजेक्टको लागि चाहिँ खास चाहिँ के हो त भनेर चाहिँ एडिबीको कार्यालयमा चाहिँ त्यहाँको प्रमुख व्यक्तिलाई सोद्धाखेरि एभ्रिथिङ एडिबीले यो सप्तकोशी प्रोजेक्ट पनि खानेपानी मन्त्री अन्तर्गत सङ्घीय सरकार अर्थ मन्त्री अन्तर्गत सङ्घीय सरकारलाई हामीले सम्पूर्ण कुरा बुझाइसकेको छौँ, तपाईँहरू ढुक्क रहनुहोस्, हाम्रो काम त्यहाँनिर छैन, हामीले सबै कुरा बुझाइसकेको छौँ भनिसकेपछि हामी त्यसपछि फेरि चाहिँ नि अब खानेपानी कार्यालयमा गयौँ। त्यहाँनिर जाँदाखेरि कुरा बुझ्दाखेरि चाहिँ नि अब 5 अर्ब 72 करोड मात्र होइन, 6 करोड 6 अर्ब नै छुटाउने निश्चित भइसकेको रहेछ, छुट्याइसक्यो, भइसक्यो।
ए ए ए 6 अर्ब भइसक्यो।
त्यो कुरा चाहिँ नि तपाईँको हरेक डकुमेन्ट र हरेक कुराहरू चाहिँ नि आदरणीय हाम्रो मन्त्रीज्यू प्रदीप यादवज्यूले मेयर हर्क साम्पाङलाई दिइसक्नु भएको छ। अनि मेयर हर्क साम्पाङले चाहिँ किन चाहिँ नि स्ट्याटसमा सङ्घले चाहिँ नि ग्रिन सिग्नल दियो भनेर पनि लेख्नु भएको छैन रहेछ त, किन नलेख्नु भएको भनेर हामीले प्रश्नहरू यसरी चाहिँ गऱ्यो भन्दाखेरि यो भित्र प्राविधिक कुराहरू चाहिँ अलिक प्रब्लम रहेछ, प्राविधिक कुराहरू प्रब्लम रहेछ, त्यो भएर उहाँलाई स्ट्याटस नलेख्नु भएको रहेछ।
ए
अब एउटा त अब यो सप्तकोशी अब इन्डियालाई हाम्रो महान नेताहरूले पहिल्यै एग्रिमेन्ट गरिसकेको छ, 100 वर्ष अब अझ कति थप गर्ने, एउटा त्यो पनि अलिकति प्रब्लम रहेछ भन्ने कुरा पनि बुझ्यो। अर्को चाहिँ स्थानीयवासीहरूले अनि वन मन्त्रालय अन्तर्गत रहेका जग्गा त्यहाँ त चाहियो नि त, ट्याङ्की बनाउनको लागि विभिन्न चाहियो नि त जग्गाहरू, त्यसको प्राविधिक गडबडी रहेछ।
हजुर।
अब प्राविधिक गडबडीको कारणदाखेरि हामीले छुट्याएको पैसा प्रदीप यादव मन्त्री सङ्घीय सरकारले पैसा छुट्याएको छ, भइसकेको छ, तर स्थानीय तहको कारणले गर्दाखेरि रोक्यो भने चाहिँ मलाई चाहिँ गाली नगर्नु होला भन्ने खालको कुरा पनि त्यहाँनिर सुनियो।
ए ए ए ए ए हजुर।
र अब चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई डकुमेन्ट सबै बुझाएका छन्।
पैसा दिएन भनेदेखि चाहिँ र त्यो चाहिँ नि 5 करोड 72, 5 अर्ब 72 करोड पैसा छुटेन भनेदेखि चाहिँ म फेरि मिडियामा आइहाल्छु, हाम्रै जसपाको मन्त्रीले ढाँट्ने भनिहाल्छु म, होइन? त्यसो त हुनु हुँदैन, के हुनु हुँदैन भने हुनु हुँदैन भन्नु पर्थ्यो। तर अब भइसक्यो भने अब एडिबीलाई सोधियो, एडिबीले भने हाम्रो तर्फबाट सकियो, अब नेपाल सरकार सङ्घीय सरकारलाई जिम्मा लगाएको छ, त्यो सबै भइसकेको छ, टेन्सन लिनु पर्ने त्यो बारेमा। अब कालो पत्रको लागि तपाईँको 26 देखि बन्छ, एडिबीले थालेको काम सबै हामी गर्छौँ। र अर्को एडिबीले के पनि कुरा गर्नुभयो भने एडिबीको प्रावधान चाहिँ के रहेछ भने अहिलेसम्म चाहिँ 30 फुटदेखि उँभो 60-100 फुटसम्मको हुन्छ नि बाटो, त्यस्तोलाई मात्र दिने रहेछ। तर अहिले चाहिँ उनीहरूले पनि संशोधन के चाहिँ सम्म गरेको रहेछ भनेदेखि स्थानीय सरकारले भूगोलको हिसाबले 20 फुटको चाहिँ नि मा पनि पैसा हालिदिनु पर्यो भनेर चाहिँ कार्यपालिका स्थानीय सरकारले त्यो सिफारिस गर्यो भनेदेखि त त्यो सरकारमा त्यो 20 फुटको लागि चाहिँ माग गर्यो भने पनि अब चाहिँ एडिबीले दिने रहेछ भन्ने कुराहरू यसपालि चाहिँ उनीहरूको पनि संशोधन भएर रहेछ उनीहरूको ऐन। त्यस कारणले अब हाम्रो 4, 5, 20 चाहिँ अत्यन्तै यो धरान उपमहानगरपालिका अन्तर्गत रहेका वडाहरूमा विकट भनेको 3टा छ र 6 पनि गर्दा 4टा छ। यी विकट वडाहरूमा चाहिँ कालो पत्रे छैन, त्यो नभएको ठाउँमा चाहिँ अब 20 फुटे खोल्यो भनेदेखि चाहिँ एडिबीले पैसा हाल्छ, होइन, एसियन ब्याङ्कले हाल्छ, होइन।
ए ए ए।
त्यसो भन्दाखेरि तपाईँहरू ढुक्क रहनु होला, त्यो स्थानीय तहबाट अनि जुन गर्नुपर्ने कार्यहरू छ अब मेयर हर्क साम्पाङज्यूले कार्यपालिकाबाट त्यो चाहिँ पारित गरेर उहाँद्वारा सिफारिस चाहिँ नि अब स्थानीय सरकारको एडिबीको लागि सरकारमा गऱ्यो भने सरकारले यता आउँछ, त्यसपछि त्यो पैसा एडिबीले 20 फुटेलाई पनि लाउँछ। तर अहिलेसम्म चाहिँ 30 फुटेलाई मात्र रहेछ, 30देखि उँभोकोलाई मात्र रहेछ।
हजुर। ए ए ए।
त्यो कुरा पनि बुझ्ने मौका पाएर जनताले पनि बुझ्नुपर्ने कुरा हुन्छ। र यो एडिबीको काम किन रोकियो भन्ने कुरा पनि जनता अब चाहिँ के चाहिँ बुझ्नु पर्यो भने उनीहरूको सेड्युल भनेको चाहिँ नि त्यो प्रकारको हुँदो रहेछ, चारैतिर हेर्नु पर्दो रहेछ। अनि उनीहरूले चाहिँ सेड्युल अनुसार ठ्याक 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 गर्दै आउने रहेछ। त्यस कारणले अब वार्ड नम्बर 4 को यो कालो पत्र चाहिँ अब 26मा चाहिँ नि कन्फर्म उहाँ सेड्युलमा परेको छ, अब चुप लगाएर त्यहाँनिर काम बन्छ। यो कार्य चाहिँ उहाँले बताउनु भयो। अब खानेपानी सन्दर्भमा चाहिँ मेरो काम सकियो, होइन, मन्त्रीको भनाइ मेरो काम सकियो, अब काम भने स्थानीय सरकारको छ। स्थानीय सरकारले त्यहाँका जति पनि स्थानीय तहमा भएको जति पनि बाधा अडचनहरू त हटाउने काम उहाँको हुन्छ। उहाँले हटाउन सक्नु भएन भने चाहिँ बाबा मलाई चाहिँ नि नभन्नु होला, किनभने हाम्रो जसपाको दर्शन भनेको चाहिँ खासमा चाहिँ यो सुरुङ मार्ग हो। सुरुङ मार्गबाट तमरको पानी चाहिँ ल्याउने हो, होइन। त्यो तमरबाट ल्याउने तपाईँको प्रशस्तै पानी त मधेसमै पुग्ने पानी हुन्छ। त्यो भनेको चाहिँ आजीवनको लागि, होइन, बन्ने हाम्रो प्रोजेक्ट चाहिँ तमर हो। र हाम्रो आदरणीय अशोक राई पूर्व मन्त्रीज्यूले भन्नुभएको पनि उहाँले राखेको चाहिँ त्यो सुरुङको लागि र पनि उहाँ फेरि त्यसको लागि लागि पनि राख्नु भएको छ। यो सप्तकोशीको लागि भनेको त यो साह्रै हल्ला भयो, होइन, पहिलादेखि नै भएको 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 भएर मेरो साम्पाङज्यूकै घोइलाको डरले होला त्यहाँबाट पैसा छुटिने चाहिँ भइसक्यो, होइन। तर खास चाहिँ नि हाम्रो जनता स्वतन्त्र पार्टीको केन्द्रीय अध्यक्षज्यू र पूर्व मन्त्रीज्यूको धरानलाई पानी खुवाउने योजना भनेको चाहिँ सुरुङबाट ल्याउने। त्यो सुरुङबाट चाहिँ कसरी ल्याउने रहेछ भन्दाखेरि चाहिँ सप्तकोशीभन्दा छिटो हुने रहेछ।
ए।
त्यो चाहिँ राष्ट्रिय योजना हो, गौरव योजना हो, राष्ट्रिय गौरव योजना हो। त्यो चाहिँ कस्तो रहेछ भने अहिले चाहिँ तपाईँको ड्रिल यस्तो खालको छ अरे क्या, तपाईँ यो दुलो पार्नु त छिटै दुलो पारिदिइहाल्छ अरे क्या, है, एकैछिनमा दुलो पारिदिइहाल्छ अरे। सडक पनि तपाईँको चाहिँ नि घन्टौँको ठाउँमा 45 मिनटमा तपाईँको धनकुटा कहाँ पुगिहाल्छ अरे उता, होइन। अनि अब अहिले घन्टौँ लाग्छ नि त, अनि पानी पनि त्यहीँबाट चाहिँ ल्याउँदाखेरि तपाईँको हुन्छ। र त्यसको राष्ट्रिय योजना गौरव योजना, राष्ट्रिय गौरव योजनाको लागि फेरि हाम्रो आदरणीय जनता स्वतन्त्र पार्टीको केन्द्रीय अध्यक्षज्यू लागिराख्नु भएको छ, त्यो पनि गर्नु चाहिँ लागिरहेछ। र त्यहाँबाट पानी आयो भनेदेखि यो सप्तकोशीको कामै छैन। सप्तकोशीको चाहिँ अलिक केही झन्झटहरू उहाँले पहिला नै थाहा भएर नै त्यहाँको कुरा निकाल्नु भएको छ। हामीलाई त्यही खालको प्रश्न दिइरहनु भएको छ। तर अब यहाँको स्थानीय जनताहरूलाई अब बुझाइसक्नु छैन, कति बुझाउनु। मेरो जिउ नै हुनुहुन्छ यहाँको अब चाहिँ नि प्रतिनिधि, होइन, उहाँले बुझायो भने त अझ यता सुरुङ खोल्न सजिलो हुन्थ्यो, होइन। गौरवको योजना, राष्ट्रिय गौरवको योजना उहाँले सप्तकोशी ठोकेको ठोकेको छ, गाग्री लिएर ठोकेको ठोकेको छ, अब आउने भइसक्यो।
हजुर।
तर त्यो कुनै कारणले त पैसा फ्रिज भयो भने चाहिँ टाउको चाहिँ कसमा आउँछ? स्थानीय सरकार आउँछ। हेर्नुहोस्, स्थानीय सरकारको को हो भन्दाखेरि मेयर हर्क साम्पाङ हुनुहुन्छ।
हो, मेरो हर्क सम्मान।
उहाँले त्यो कारणले हुन्छ कि भन्ने डरले स्ट्रक्चर हालिराख्नु भएको छ क्या अहिले, योहरू त्यो भन्नुहुँदैछ अहिले। अब उपेन्द्र यादव खानेपानी मन्त्रीको टाउकोमा चाहिँ हाल्नु मिलेन। अब स्थानीय सरकारको जति पनि त्यहाँ मिलाउनु पर्ने व्यवहारहरू छन् होइन, त्यहाँ सल्टाउनु पर्ने कामहरू चाहिँ स्थानीय सरकारको छ। त्यो कारणले गर्दाखेरि अड्क्यो भने चाहिँ जनता समता पार्टीको एउटा नेता महासचिव, केन्द्रीय महासचिव प्रदीप यादवज्यू अहिलेको खाने मन्त्रीज्यूलाई चाहिँ सङ्घीय सरकारलाई चाहिँ अब जनताले बुझिदिनु पर्यो भन्ने एउटा कुरा त्यो रह्यो। अब धरानमा जति पनि पानीको योजनाहरू अब गम्भीर भएको छ, यो पानीको योजना बन्छ, आउँछ, कालोपत्रे पनि बन्छ भनेर चाहिँ एडिबी र सङ्घीय सरकारकै कुरा बुझेर आइयो। त्यस कारणले म एकदम खुसी छु र तपाईँको यो अत्यन्तै लोकप्रिय च्यानल अनलाइन साथी टिभीमा मेरो आफ्नो मनको कुरा राख्ने मौका पाइरहेको छु। यसको लागि म धन्यवाद दिँदै के भन्छु भने म एउटा म नाथे होइन, एउटा चाहिँ नि यसो चाहिँ नि आफ्नो परिवारलाई पाली खाने यसो ड्राइभर न हो म होइन, पेसाले गरी खाने मान्छेले यत्रो चाहिँ दुनियाँ अब घरि सङ्घीय सरकार घरि कहाँ कहाँ होइन, अब सिंहदरबारभित्र घरि कहाँ पुगिरहेको देख्नुहुन्छ। यो चाहिँ मेरो एउटा प्रयत्न हो, जस्तो मैले आफूले बनाउन खोजेको क्या, मेरो एउटा अलिक मनको कुरामा राखिहाल्नु पऱ्यो। मैले चाहिँ बनाउन खोजिरहेको, जस्तो मलाई एउटा प्रेरणा दिन्छ कि यो शब्दहरूले, चियामा झिँगा पस्यो भने झिँगा फ्यालिँदैन, चिया नै फ्यालिन्छ। घिउमा झिँगा पस्यो भने त्यही झिँगा घिउमा पस्यो भने घिउ फ्याल्दैन, तर झिँगा फ्यालिन्छ। अब भन्नुहोस्, अब चिया बन्ने कि घिउ बन्ने होइन, त्यो चाहिँ आफ्नो भर पर्छ। यो एउटा मलाई मनपर्ने एउटा चाहिँ शब्द हो। अर्को कुरा, हामी सानो हुँदाखेरि नि लेजरले लेख्छौँ, चाहिँ पेन्सिलले लेख्छौँ ताकि मिस्टेक हुन्छ र लेजरले हामी मेट्छौँ।
मेट्छौँ।
अब ठुलो भइसकेपछि पेनले लेख्छौँ, अब पेनलाई मेट्ने त छैन अरे होइन, तर त्यो चाहिँ भनाइ मात्र अरे होइन, भनाइ मात्र अरे। तर अब त्यो भनाइ मात्र हो, अनि गल्ती हुन्छ त्यो चाहिँ प्राकृतिक अरे होइन, होइन। अनि अब त गल्ती भनेको चाहिँ प्राकृतिक मात्रै हो। अनि त्यसपछि गल्तीलाई चाहिँ नि सुधार्नु चाहिँ होइन, गल्तीलाई सुधार्नु, त्यसपछि अगाडि बढ्नुलाई चाहिँ त्यो चाहिँ प्रगति अरे नि त होइन, सुधारेर अगाडि बढ्नु चाहिँ प्रगति अरे भनेर चाहिँ भन्ने एउटा शब्द छ क्या, मलाई त्यो साह्रो मनपर्छ। त्यस कारणखेरि भनाइमा मात्र नलाग्ने, तर आफूले आफूलाई कसरी बनाउने भनेर करेक्सन गरेर अगाडि बढ्ने र जनताको काम लिएर आएको केही छैन केही गरेर दिएर जाउँ भन्ने एउटा हुदुतीले गर्दाखेरि एउटा मेरो सानो प्रयत्न हो। र हाम्रो यहाँ वार्ड नम्बर 4का प्रतिनिधिहरू अब पहिलादेखि नै हामी लागि परिरहेका छौँ। अब अहिले हर्दियाको कलेज स्कुल 1 करोड बजेट परेर हामीले काम गर्दैछौँ, टेन्डर परेर काम भइरहेछ भने यो साना कामहरू भइरहेको छ, हामी मिलेर गर्दैछौँ। विकासको लागि पार्टी भनिँदैन, दल भनिँदैन, स्वतन्त्र भनिँदैन, हामी एउटै हो भनेर चाहिँ नि अनि हामीले काम गरिरहेको अवस्था छ। र मेरो मनका कुराहरू चाहिँ यहाँ माझ राख्नु पाएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, समयको लागि धन्यवाद।